बन्द भएको कारणले गर्दा उहाँहरूले चाहिँ चालक महासङ्घलाई अपिल गर्नुभएको थियो कि हाम्रो यो कोइरी खोल्नुमा तपाईँहरूले एउटा मद्दत गरिदिनुहोस् भनेर, होइन। अनि यसलाई हामीले मिटिङ गरेर तपाईँलाई एउटा हामी हप्ता दिन अगाडि एउटा अर्जी पत्र चढाएको थियौँ कि दाजु धेरै समस्या भएको छ चालकहरूको बिच भनेर। अब यसको निदो के भएको छ भन्ने कुरा आज हामी सुन्नु आएको। अनि धेरै समस्या भयो। आज तपाईँले हामीलाई रिजल्ट दिनुभयो भने एकदमै राम्रो। जबसम्म रिजल्ट दिनु हुँदैन आज हामी यहीँ नै बसेर जाने भन्ने हाम्रो एउटा निर्णय पनि छ। अनि जुन 8 तारिकको घटनाले धेरै मानिसहरूलाई अलिकति कन्फ्युज भएको हामीलाई लागिरहेको छ, किनभने कुनै त्यहाँ चालकहरूले जबरजस्ती गाडी बन्द गरेको होइन। एउटा गाडी जब उसलाई कुनै असुविधा हुँदाखेरि गाडी अगाडि राख्दाखेरि पछाडि गाडी जाम हुँदाखेरि एउटा चालकले त्यो गाडी छोडेर कहीँ पनि जानु असुविधा, अनि यो धेरै गाडी कुद्ने कारणले गर्दा त्यो जाम भएको भन्ने कुरो चाहिँ आज हाम्रो चालकहरूले धेरै हामीलाई भनिरहेको छ। अनि हामी एउटा चालक महासङ्घ कालिम्पोङमा हुँदाखेरि हामीले एउटा मिटिङ अन्त उहाँलाई भन्यौँ कि कुनै पनि घटना जब गाडी बन्द गर्ने स्थिति पर्दाखेरि तिमीहरूले हामीलाई सूचना गरेको हुनुपर्छ। के हो कज, पर्सनल्ली पनि हुनसक्छ, कोही बेला एक्सिडेन्ट हुन्छ भनेपछि काहीँ एक्सिडेन्ट भएपछि गाडी दिनभरि बन्द गर्नुपर्ने चालकले, त्यो त जनतालाई असुविधा पऱ्यो नि, कोही बिमारी हुन्छ। अनि हामीले एकदम अगुवै भनेको थियौँ, तर उहाँहरूले हामीलाई भन्यो यो हामीले बन्द गरेको होइन, एउटा गाडी बन्द गरेको कारणले गर्दा यो सानो बाटो भएको कारणले गर्दाखेरि अटोमेटिकली गाडी बन्द गरेको भन्ने कुरो हामीले चाल पाएको छौँ। अनि धेरै यहाँ चालकहरूले पनि आज भन्ने छ। अनि तपाईँले एउटा आज हाम्रो कालिम्पोङको एउटा विधायकको नाताले एउटा आज आममा मानिसलाई परिरहेको समस्या सँगसँगै चालकलाई परेको पिर मार्कालाई चाहिँ तपाईँले बुझिदिएर एउटा कोइरी चाहिँ खोलिदिनु भयो भने हाम्रो सबैजना मानिसहरूलाई सुविधा हुने थियो भने हाम्रो एउटा बिन्ती छ दाजु।
हजुरलाई एउटा हाम्रो पनि सेमै महासङ्घले जुन प्रकारले एउटा कुरा राख्नुभयो, हामी पनि सेमै त्यही कुरै राख्नु तपाईँसित भेट्ने एउटा इच्छा गरेको थियौँ हामीले। यसभन्दा अगाडि हामीले धेरै हप्ता दिन अगाडि गुरुजीको माध्यमबाट तपाईँसँग सम्पर्क गर्दा तपाईँ कलकत्तामा हुनुहुन्छ भन्ने एउटा 23-24 तारिक आउनुहुन्छ भन्ने एउटा सूचना पायौँ। त्यसले गर्दाखेरि तपाईँसित भेट्नु आएनौँ र यसको लागि हामीले डिएमदेखि लिएर हामीले प्रशासनिक क्षेत्रमा अर्जीहरू पनि चढाएको थियौँ। रिक्वेस्ट गरिदिनुहोस् तपाईँले पनि खोलाइदिने भन्दाखेरि उहाँले सिधै सुझाव राख्नुभयो कि जो टिपी होल्डर छ, जसको त्यहाँनिर यो जसको अधीनस्थमा यो कोइरी चलिरहेको छ, उहाँसित गएर रिक्वेस्ट गर्नु, हाम्रो हातमा केही पनि छैन भन्नुभयो उहाँले। त्यो भन्ने पश्चात हामीले त्यसको भोलिपल्ट तपाईँसित सम्पर्क गर्दा तपाईँसित सम्पर्क हुन सकेन र तपाईँलाई हामीले भेट्नु आउने नै एउटा जमर्को कसेको थियौँ। हामी चाहिँ Kalimpong District All Truck Joint Action Committee र जति पनि सङ्गठनहरू छ हामी एउटा छातामा छौँ र जस्तो महासङ्घ छ त्यस्तै पाराले हामी ट्रकको पनि अलग्गै एउटा जोइन्ट एक्सन कमिटी छ त्यस मार्फतबाट। र आज जनतालाई जुन मार्का परिरहेको छ, धेरै नै मार्का परिरहेको छ, तर त्यो मार्कामा धेरै नै बेसी होमिने हाम्रो सङ्गठन छ जुन चाहिँ जोइन्ट एक्सन कमिटी छ। र हामी तपाईँलाई एउटा रिक्वेस्ट, तपाईँले जुन राजनीतिकरण अस्ति भएको छ र अब यता के के भइरहेको छ त्यसबाट हामीलाई अन्जान राखेर त्यसलाई अलिकति पर पन्छाइदिएर तपाईँले हामी चालकहरूको मार्का बुझिदिएर, धेरै चालकहरू अहिले अब मरणशील अवस्थामा पुगिसकेको छ। यसले गर्दाखेरि बल्ल बल्ल उन्नति हुँदै गरेको बल्ल बल्ल खोलिएको कोइरी फेरि यो अवस्थामा जाँदाखेरि हामीलाई धेरै मार्का परेको हुनाले तपाईँलाई हामी Kalimpong All District Association Joint Action Committee, Truck Joint Action कमिटीको तर्फबाट यो रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँ चाँडोभन्दा चाँडो यो कोइरी खोलाएर हामी ड्राइभरहरूलाई पनि सहयोग पुर्याइदिनुहोस् भन्ने तपाईँलाई रिक्वेस्ट, हाम्रो यही नै रिक्वेस्ट गर्नु तपाईँसँग आज हामी उपस्थित भएको छौँ।
जति पनि यहाँनिर हामी भुक्तभोगीहरू भइरहेको छौँ र हाम्रो रोजीरोटीसँग पनि एकदमै खेलवाड हुने यो काम भइरहेको छ। र विशेष गरिकन सर्वप्रथम तपाईँ हाम्रो एउटा प्रतिनिधि हुनुहुन्छ, सँगसँगै अझ यो कोइरीसँग पनि तपाईँ संलग्न भएको कारणले गर्दाखेरि हामीले सोच्यौँ तपाईँसँग नै यो हाम्रो दुखेसो, हाम्रो समस्या राखेपछि चाहिँ यो हल हुन्छ भनेर हामी 100% चाहिँ हामी पूर्ण विश्वस्त भएर नै आज तपाईँको अगाडि आएका छौँ। र हामी यो पनि माग गर्छौँ कि यसरी अचानक एउटा व्यक्ति विशेषले गर्दाखेरि उनीहरूले यत्रो जति पनि मजदुरहरू छन्, जति पनि ट्रकसँग संलग्न हाम्रो चालकहरू हुनुहुन्छ, हाम्रो गाडी मालिकहरू हुनुहुन्छ, उहाँहरूले यो सबैको दुःख चाहिँ हामीले एउटा भोग्नु परिरहेको अवस्था छ। त्यसर्थ नै म सम्पूर्ण मजदुरहरू भयो, दाजुभाइहरू, हाम्रो चालकहरू अनि गाडीका जति पनि मालिकहरू छन्, जसले चाहिँ धेरै धेरै लोनहरू ब्याङ्कबाट लिएर आएर आज यो बिचल्ने अवस्थामा हामी उभिएका छौँ, यो दोसाँधमा हामी उभिएका छौँ र यसबाट चाहिँ पार चाहिँ तपाईँले नै लगाइदिनु सक्नुहुन्छ भन्ने हामी पूर्ण विश्वाससँग आएका छौँ र यो विश्वास तपाईँले कायम गर्नुहुन्छ भन्दै हामी निवेदन पनि गर्दछौँ कि यथाशीघ्र झट्टभन्दा झट्ट तपाईँले पाइला चालेर यो बन्द भएको कोइरीलाई चाहिँ फेरि सुचारू गरिदिनु हुन भनिकन म सम्पूर्णको पक्षबाट पनि म यो निवेदन गर्न चाहन्छु। धन्यवाद।
हाम्रा जनप्रतिनिधि विधायकज्यूको यस प्राङ्गणमा हामी आएका छौँ। हामी चालक महासङ्घसँग जडित जोइन्ट एक्सन कमिटी ट्रकको देखि ससाना सङ्गठनका प्रतिनिधिहरू सँगसँगै यहाँ कर्मचारीहरू जो कोइरीसँग सम्बन्धित हरू पनि हुनुहुन्छ र उहाँहरूको पक्षमा हामीले विगत हप्ता दिन अगाडि चालक महासङ्घसँग उहाँहरूले एउटा चिठी दिएको बापत हामीले एउटा मिटिङ पनि राख्यौँ र उहाँहरूलाई पनि हामीले आश्वस्त गराएको थियौँ। हाम्रो विधायक, हामीले बनाएको विधायक, आज जनताको विधायक, आज जनतालाई परेको मार्कामा अवश्य बोल्नुहुन्छ भनेर हामीले उहाँहरूलाई एसोरेन्स दिएर पठाएको थियौँ। तर आजको एक हप्तासम्म पनि यो कोइरी खोलिने कुनै छाँटकाट हामीले देखेनौँ। त्यसले गर्दाखेरि आज हामी प्रतिनिधिहरू मात्रै, हामी त चालक महासङ्घको 4800 मेम्बरमा केवल हामी एउटा क्षणिक मात्रै हामी यहाँ तपाईँलाई आज भेट्नु आएका छौँ। तपाईँले एउटा प्रतिनिधिको हैसियतले चाँडोभन्दा चाँडो यस कोइरी खोलिनुपर्छ, हाम्रो माग हो। आज तपाईँको डिसिसन मात्रै हामी सुनेर जाने हो यहाँबाट, हामी आश्वासन होइन, हामी आज डिसिसन तपाईँले दिनुपर्छ, सबैको अगाडि डिसिसन दिनुपर्छ। प्रशासनबाट आइसी साहब पनि आउनु भएको छ र भोलिदेखि प्रशासनले पनि यो कुरो याद गरिदिनुपर्छ कि एकजना व्यक्ति विशेषले उसको स्वार्थको लागि गाडी बन्द गर्छ अनि एकजना स्वार्थी व्यक्तिले यो रोजीरोटीको कुरोलाई राजनीतिक बनाएर चाहिँ ठुलो प्रोपोकाण्ड बनाउँछ भने तिनीहरूको विरुद्धमा चाहिँ प्रशासनले पनि कदम लिएको हुनुपर्छ, प्रशासनले हस्तक्षेप गरेको हुनुपर्छ। यो कुरोमा चालक महासङ्घले अवगत तपाईँहरूलाई भन्दैछौँ, यहाँ जो पनि आयो उसको व्यक्तिगत हिसाबले उसलाई के मिल्दैन गाडी बन्द गर्यो। आज कुनै पनि पोलिटिकल पार्टीको मान्छे ल्याएर बाटो बन्द गर्नु, आज चालकको रोजीरोटीको लागि उनीहरू आज 15-16 दिनसम्म चालकहरूको मार्का पर्दाखेरि कर्मचारीहरूको यहाँ खोलामा संलग्न कर्मीहरूको कसैले सोधेको छ आजसम्म हामीलाई यहाँनिर? र पुलिस प्रशासनले पनि भोलिको दिनदेखि यदि कोइरी खोलिन्छ भने कुनै पनि पोलिटिकल पार्टी होस्, कुनै पनि नेतृत्वहरूले होस्, उनीहरूले जुन काम छ प्रशासनिक हिसाबले गरून्, तर हाम्रो चालकहरूको पेटमा लात हान्ने काम, श्रमिकहरूको पेट मार्ने काम, हाम्रो छोराछोरी पढ्नुपर्छ स्कुल, हाम्रो छोराछोरी पनि हामीले पढाउनुपर्छ, चालकहरूले पनि, श्रमिकले पनि आफ्नो छोराछोरी पढाउनुपर्छ। रोजीरोटीको कुरो हो यहाँनिर। हामी बिहा बटुलदेखि मरौ परौमा सरौसम्म दिनुपर्छ हामीले। आज त्यो टाकटुक आज ठप्प भएको छ एकजना स्वार्थी व्यक्तिले गर्दाखेरि। र त्यही कारण हामी प्रशासनलाई पनि यहीँबाट हामी अनुरोध गर्छौँ, हामी लिखित रूपले पनि भोलिको दिनमा प्रशासनलाई दिन्छौँ, कसैले पनि व्यक्तिगत निजी स्वार्थको लागि गाडी जाम गरेर यसरी आज चालक र श्रमिकहरूलाई यातना दिने काम नगरोस्। प्रशासनले उनीहरूलाई झट्ट कानुनी कारवाही हुनुपर्छ। भविष्यमा पनि यस्तो खालको घटना घट्यो भने प्रशासन अगुवाई हुनुपर्छ। अन्यथा हामी चालक महासङ्घले तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छौँ, अन्यथा हामी बाटोमा निस्केर यस्तो खालको राजनीति, घिनलाग्दो राजनीतिले पेट मार्ने काम गर्छ भने चाहिँ हामी बाटोमा प्रतिवाद गर्नु पनि हामी तयार छौँ। र आज हामी विधायकज्यूलाई हामी यही भन्छौँ, स्पष्ट कुरा हुन्छ यहाँनिर, कुनै राजनीतिक कुरा होइन। विधायक कुनै राजनीतिक पार्टीबाट बिलोङ गर्नुहुन्छ भने पनि हामीलाई त्योसँग आज सरोकार छैन। हाम्रो विधायक हो, कालिम्पोङको विधायक हो, कालिम्पोङको जनताले भोट दिएर बनाएको विधायक हुनुहुन्छ र उहाँले आज श्रमिक र चालकहरूको लागि कोइरी खोल्ने चाहिँ आज तपाईँले हामीलाई वचन दिएर पठाउनुहुन्छ भन्ने चाहिँ हामी आशा राखेका छौँ।
विशेष सम्पूर्ण चालक भाइहरू अनि सायद दाजुहरू पनि, अनि स्पेसली ज्याकका अनि महासङ्घका प्रेसिडेन्ट, सचिव तथा रेली ट्रक ड्राइभर वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट र सायद टिस्टाबाट पनि आउनु भएको छ होला, अनि सम्पूर्ण कालिम्पोङ अलगढा जहाँबाट पनि तपाईँहरू आउनुभएको छ, सम्पूर्णलाई यो समय तपाईँलाई दिएको निर्धारित समयभन्दा अलिकति ढिलो गरेर भेट्न सकेँ म, कारण तपाईँलाई 11 बजी दिएको टाइम हुनसक्छ, तर धेरै टाढोको मानिसहरू पनि आएको कारणले गर्दा उनीहरूलाई पनि अलिक समय दिँदा केही ढिलो हुनुभयो, त्यो कारणले म क्षमा चाहन्छु। अनि अघिबाटै महासङ्घले मलाई एउटा लेटरमा 22 तारिक नै दिएको हुनुपर्छ कि कोइरी खोलियोस् भनेर। म एउटा कालिम्पोङलाई जानकारी गराउने इच्छामा पनि थिएँ कि धेरै अगाडिदेखि मलाई पोलिटिकल्ली स्टेजेसहरूबाट यो आक्षेप पनि लगाउँदै थियो कि बलुवा गिटीको भाउ चाहिँ रुदेन लेप्चाले महँगो पार्यो, पहाडमै सबैभन्दा महँगो बेच्यो भन्ने खालको थियो। अनि मान्छेले त्यो कुरालाई ट्याली पनि गर्नुपर्छ, वाकईमा हाम्रो कारणले हो कि अरू कारणले गर्दाखेरि यो कुराहरूको महँगाई भएको छ र जुन अवस्थामा कालिम्पोङमा यदि रेलीको कोइरी नचलेको खण्डमा चाहिँ बाहिरबाट ल्याउँदा सस्तो छ कि महँगो छ, त्यो कुराको यथार्थ पनि कालिम्पोङले थाहा पाओस् भन्ने पनि मलाई लागेको पनि थियो। अनि यो समय चाहिँ एउटा विधायकको हैसियतले तपाईँहरू यस ठाउँमा मैले सम्बोधन गरिराखेको छैन, एउटा कोइरी होल्डर अर्थात् एउटा कोइरीको बिजनेस गरी खाने भएको हैसियतले तपाईँलाई सम्बोधन गरेको म विशेष भन्न चाहन्छु। र विशेष तपाईँहरूले जुन चाहिँ धैर्य गर्नुभयो, वाकईमा जुन 10-15 दिनदेखि यो कोइरी ठप्प बन्द भयो, त्यो कारणले गर्दा निकै तपाईँहरूलाई अब फाइनेन्सियली इकोनोमिकली धेरै ड्यामेज भएको छ। जुन प्रकारको अवस्था विशेष ड्राइभर दाजुभाइहरूको गाडी किन्ने मानिसहरूलाई परेको छ, त्यसको निम्ति हामी आफै पनि जिम्मेदार छौँ भन्नै मिल्छ। म आफैले पनि यो जिम्मेदारदेखि अलग छु। मैले चाहिँ ड्राइभर चालकहरूलाई गाडीसँग व्यवसाय गर्नेहरूलाई नोक्सान पारेकै छुइनँ भन्नु मिल्दैन, त्योभित्र म पनि रेस्पोन्सिबल छु भने मैले यो बडा इमान्दारी साथ भन्नुपर्छ, म पनि त्यो ठाउँमा छु। तर करेक्सन गर्नको निम्ति केही केही बिग्रिएको परिस्थितिलाई बडा शान्तिसँग धैर्यसँग कुरालाई मानिसलाई बुझ्नु पनि दिनुपर्छ अनि मानिसले यो परिस्थितिलाई कसरी लिन्छ भनेर बुझ्नु दिनु पनि जरुरत थियो। वाकईमा त्यो घटनालाई अलिकति सम्बोधन गर्नुपर्छ, विभिन्न आक्षेपहरू लागिबस्छ। मलाई हिजो डिएसपी साहबले पनि सोध्नु हुँदै थियो, आइसी साहबले पनि खबर पठाउनु भएको छ होइन, टिपी चलाउँदा चाहिँ सबै पार्टीकोलाई दियोस्, गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ नदिने अरे रुदेन लेप्चाले, अनि अरूलाई चाहिँ आफ्नै पार्टीकोलाई मात्रै दिन्छ अरे भन्ने खालको आइसी साहबले पनि मलाई इन्स्ट्रक्ट गर्नु हुँदै थियो। अरू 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 मिडियाको थ्रु पनि मलाई खबर पठाउनु हुँदैछ, दिँदाखेरि सबैलाई दियोस् अनि आफ्नो पार्टीकोलाई मात्रै नहोस् भन्ने खालको सुझावहरू प्रशासनिक तौरमा पनि मलाई खबरहरू मिलेको हो। तर म यहाँ उभिएर भन्छु, मैले कहिले पनि पार्टीगत रूपमा मेरो व्यवसाय गर्नु छैन, यो एमएलएको कुरा होइन है, म एउटा व्यवसाय गर्नेको रूपमा, एउटा व्यावसायिक व्यक्तिको रूपमा तपाईँहरूलाई सम्बोधनमा राख्दैछु। किन म प्रोफेसनली म बिजनेस ब्याकग्राउन्डबाट बिलोङ गर्छु, त्यो कारण प्रोफेसनल कुरा यहाँ गर्नु माग्छु। मैले बिजनेसमा पार्टी छुट्यायो भने त म अल्पसङ्ख्यक बिजनेसम्यान भइहाल्छु, किनभने मेजोरिटीमा हाम्रो अपोजिसन भन्नेहरू नै बेसी छ होइन। मैले जति भोट पाएँ अर्थात् हाम्रो पार्टीसँग छ, नदिनेहरू बेसी पर्छ। त्यस्तो मूर्ख काम बिजनेसम्यानले यदि गर्नु थाल्यो भने ऊ बिजनेसम्यान हुनु सक्दैन। तर घटना जुन घटित 8 तारिकको घटना घटेको कुराहरू चाहिँ के हो भन्दाखेरि रेलीबाट धेरै गाडीहरू आधा रातमा बिना टिपी भाग्ने गर्छ अनि त्यो विषयमा प्रशासनिक रूपमा हामीलाई दबाब गर्छ, कहिलेकाहीँ भेट्छ अनि हामी भन्छ तपाईँहरूको चेकपोस्टले राम्रो हेरेन, बिना टिपीको गाडीहरू कसरी कुद्दैछ भनेर क्वेसन गर्छ। त्यो विषयको अवगत गराउनलाई त्यो 8 तारिकभन्दा 2-4 दिन अगाडि हामी एउटा सभा बसेका हौँ। सभा बसेर रेली ट्रक ड्राइभर वेलफेयर एसोसिएसनलाई खबर गरिकन यहाँ जति पनि कोइरीसँग सम्बन्धित सबै बिजनेस गर्नेहरूसँग मैले मेरै अफिसमा त्यति बेला पनि मिटिङ गरेको हो। त्यो पनि एमएलएको हैसियतले होइन, एउटा व्यवसाय गर्नेको व्यक्तिको हैसियतले नै म त्यो मिटिङमा बोलाएर हामीले स्पष्ट गराएका हौँ कि नचोरौँ, तपाईँहरू टिपी लानुहोस्, टिपी लिएर जानुहोस्, बिजनेस गर्नुहोस्, त्यसरी पनि नाफा भइराखेको छ। कारण एउटा टिपीको पैसा नतिरी जानेहरूले पब्लिकलाई 1000 सस्तो चाहिँ माल बेचेको छैन, त्यही दाममा बेच्छ। जो चोरेर भाग्दा पनि टिपीको पैसा इन्क्लुडेड गरेर उसले बस्तीमा बजारमा बेनिफिसियरीहरूलाई माल बेचिराखेकै छ। त्यो कारण मैले भने जसरी पनि पब्लिकले पैसा दिइराखेको छ त टिपी पैसा किन हामीले ट्याक्स पनि बुझाउनुपर्छ गुड सिटिजन भएको हैसियतले। त्यो कारणले यसो नगरौँ भन्दाखेरि धेरैले मान्यो, तर दुई चारजना अटेरी भाइहरूले त्यो कुरालाई मानेन अथवा मानेन पनि, अनि उनीहरूले त्यो बैमानी गर्ने उद्देश्यले त्यो मिटिङलाई एभोइड गर्यो, मिटिङमा सामेल भएनन्। त्यसो भए त हामीले यो पनि भन्यौँ, जो भाइहरूलाई नै वास्तवमा हामीले कोइरी पनि आफ्नो लिगल कोइरी है, यो कुरा म सिधा मिडियाको अगाडि भन्न चाहन्छु, जो भाइहरूले बैमानी गर्यो त्यो भाइहरूलाई पेड कोइरी मैले जसलाई चाहिँ अक्सन गरिकन हातमा लिएको कोइरीबाट गरिखा भाइ यहाँबाट गर, मलाई पैसा दिनु पर्दैन, टिपीको पैसा तिर गर भनेर दिएको भाइहरूलाई मैले बोलाएँ, तर उनीहरूले त्यो कुरालाई फेरि ओभरलुक गर्यो, आउनु चाहेन। त त्यो हुँदाखेरि चाहिँ अरे यिनीहरूले त सबै कुरामा टेर्दैन, त्यसरी भयो भने त झन् अझै अरूले पनि बैमानी जति गरेर गयो भने त यो सन्तुलित गर्नु सक्दैन रेलीलाई, अर्थात् यो ट्याक्स पे गर्नु हामीले टार्गेटेड ट्याक्स पे गर्नु सक्दैन भन्ने डरले एउटा त्यो प्रकारको एउटा उयस देखाउनु पर्थ्यो, एउटा रुल तय गर्नु पर्थ्यो, इम्पोज गर्नु पर्थ्यो। त्यो कारणले हामीले भन्यौँ सच एन्ड सचहरूले मिटिङमा आएन अनि उनीहरूले राति हुँदा फेरि पनि चोरेर भाग्दैछ र डे टाइममा लिगल टिपी पनि उनीहरूलाई इस्यु चाहिँ नगर्नु। मैले यो स्पष्ट भने यो डे टाइममा जो इलिगली राति बिना टिपीसँग उनीहरू भाग्छ र इलिगल कोइरीबाट भाग्दैछ, त्यो कारणले टिपी पनि नलिई भाग्दैछ भने त्यसो भने चाहिँ उसलाई डे टाइमको टिपी नदिनु भनेर मैले निर्देश जारी गरेको थिएँ। पार्टी होइन, बिजनेसको पोलिसी हो त्यो, पार्टीगत भिक्टिमाइजेसनको कुरा होइन, बिजनेसको पोलिसी हो। आफ्नो बिजनेसलाई कसरी सुदृढताको साथमा अगाडि लानुपर्छ भन्ने हिसाबले मात्रै त्यो गरिएको हो। त्यहाँ पार्टी पोलिटिक्स, तर उनीहरूले त्यो चिजलाई पोलिटिकलाइजेसन गर्यो र 10वटा कुराहरू लगायो, आक्षेपहरू लगायो। अनि पब्लिकले बुझुन्, एकपल्ट सम्पूर्ण पब्लिकले बुझुन्, ड्राइभरहरूले बुझुन्। अनि त्यहाँ यसरी पनि दोषारोपण गर्यो कि गरिब मान्छेहरूलाई चाहिँ रेलीमा माइनिङ गरेर, हामीले माइनिङ गरेर क्रसरहरू लगाएर चाहिँ गरिब मानिसहरूको पेटमा लात हानिराखेको छ भनेर दुई चारजना भाइहरूलाई देखाएर बहिनीहरूलाई मिसलिड गरेर त्यस्तो आक्षेपहरू पनि लगाइराखेको हामीले विभिन्न मिडियाको थ्रु चाल पनि पायौँ। तर तपाईँहरूलाई स्पष्ट गरिन्छ यहाँबाट रेलीमा झन्डै झन्डै 17वटा कोइरी अर्थात् माइनिङ घाट छ, जसमा 14वटाको कुनै कागजपत्र छैन, अर्थात् त्यो प्रक्रियामा अड्किएको हो र त्यसले लिगलाइज नगरिकन इलिगल वेमै त्यहाँबाट माइनिङ गरिन्छ, जहाँ हाम्रो म्यानुअल लेबरले सम्पूर्ण रूपमा गिटी बलुवा चालेर खान्छ, जसमा लिगल भइकन हामी इलिगल गर्नेहरूलाई कहिले एउटा सिङ्गल शब्दमा डिपार्टमेन्ट कन्सर्नलाई हामीले कहिले पनि त्यहाँबाट इलिगल हुन्छ, जसको कारणले गर्दा मेरो बिजनेस ड्यामेज हुँदैछ। त्यहाँ कारण उनीहरू इन्डस्ट्री भनेमा यो हो, ठुलो व्यवसाय भनेमा यो, यसरी नै खान्छ। अनि त्यसरी नै हामीले सबैलाई ल चलो भाइ, त्यसो भए हाम्रो टिपी चाहिँ उनीहरूले लिने अनि उनीहरूले त्यो इलिगलबाट पनि लिगलाइज गरेर काम गर्ने अन्डरस्ट्यान्डिङमा डिपार्टमेन्टले पनि त्यो चिजलाई ओभरलुकै गरिदियो। त्यसरी नै चलिराखेको छ रेली, त्यसरी नै व्यवस्थित छ, चल्दैछ। तर त्यो पछि व्यक्तिगत कुराहरू, जेलेसीको कुराहरूले गर्दा बार बार यो कुराहरू निक्लिएको कारणले गर्दा एकपल्ट पब्लिकले बुझुन् यथार्थ के हो। रङ दाजुभाइहरू, ड्राइभरहरू, बहिनीहरू जो गाडीको मालिकहरू पनि यहाँ देख्दैछ, मालिकनीहरू पनि देख्दैछ, सम्पूर्णलाई भन्न चाहन्छु महासङ्घले आजभन्दा मलाई 10 दिन अगाडिदेखि बार बार तपाईँले भनेको हो। अनि उहाँ ज्याकको प्रेसिडेन्ट कुसाङज्यूले पनि सेभरल टाइम फोन गरेर उहाँले एपोइन्टमेन्ट पनि मागेर मलाई यो पर्स्यु गर्नुको लागि तपाईँहरूको पक्षमा नआएको होइन दाजु, जसरी हुन्छ कोइरी खोल्नुपर्छ, कारण अरू हामी लिगल इलिगल केही जान्दैनौँ, ड्राइभर्सहरूको हितार्थ हामीले बोल्नुपर्छ, तपाईँले कोइरी खोलिदिनुपर्छ भनेर उहाँले मलाई एमएलएको हैसियतले पनि भन्नु आएको हो। तर म एमएलएको हैसियतले होइन, मेरो व्यवसाय हो नि, बिजनेस उसको चल्यो भने मेरो पनि चल्छ, उसको बन्द भएर मेरो चाहिँ चलिबस्छ भन्ने होइन। बिजनेसमा दुवै साइडमा नाफा नोक्सान छ, तथापि मानिसले यथार्थ बुझोस्, हामीले गलत नै 100% गर्दैछौँ कि गलत गर्नेहरूको प्रोटेक्टर भएर पनि हामी उभिएका छौँ, यो पनि मानिसले बुझ्नुपर्छ। अनि हामीलाई यो विभिन्न प्रकारको पोलिटिकल आक्षेपहरू लगाउने कुरा भयो, यथार्थ बुझुन्। फेरि कहिलेकाहीँ मिसलिड पनि गर्दै गरेको देखेँ मैले। हिजो अस्ति पनि फरेस्टमा गएर हाम्रा अपोजिसनको साथीहरूले टिस्टाको वारपारको खोलाहरूको कोइरीहरू हामी माइनहरू ओपन गरिदिन्छौँ, यो झट्टै बर्खाभन्दा अगाडि खोलिन्छ भन्ने खालको कुराहरू पनि गर्दैछु। यसरी भुल भ्रान्तिमा नपर्नुहोस्, यथार्थ बुझ्नुहोस्। हामीले नेसनल हाइवे एरियाको निम्ति, रानीवनको निम्ति, कालिम्पोङको एलआर म्याडम, बिएलआरओ ब्लक 2 सबलाई भनेर त्यो ठाउँको माइनिङ जति पर्मिसेबल छ as per the norms of NGT जे पर्मिसेबल छ त्यसको बारेमा उहाँहरूलाई अवगत पनि गराएका छौँ। उहाँहरूले त्यसको अक्सन गराउनुको लागि सबै पेपरको दस्तावेजहरू रेडी पनि गरेको छ। अब फरेस्टलाई गएर भनेर हुँदैन कोइरी खोल नखोल, उहाँहरू यो सम्बन्धको ज्ञान छैन, पब्लिकलाई विशेष मिसलिड गरिराखेको छ। अहिले फरेस्टले अहिले ल्यान्ड रिफर्म्सले चाहिँ अक्सनको प्रक्रिया लिँदैन, माइनिङ एन्ड ट्रेडिङ कर्पोरेसनले गर्छ। यो डिपार्टमेन्ट नै हस्तान्तरण भइसकेको छ। उनीहरूले तल प्लान र म्यापिङ गरिदिन्छ, त्यसको बादमा सबै गर्ने माइनिङ एन्ड ट्रेडिङ कर्पोरेसनले गर्छ। उहाँहरूले चाहिँ फरेस्टमा गएर कोइरी खोल्दै भन्दैछ। यो प्रकारको मानिसलाई भुलभ्रान्तिमा मिसलिड गरिराखेको छ। उहाँहरूले भन्नुपर्छ, माइनिङ एन्ड ट्रेडिङ कर्पोरेसनलाई भन्नुपर्छ। अनि जो मिस्टर गान्धीसँग म हिजो अस्ति मात्रै एमडीलाई गएर भेटेँ कलकत्तामा पनि, हिलको बहुत धेरै ठाउँहरू जहाँ माइनिङ गर्ने पोसिबिलिटी छ, कमसेकम जसको दस्तावेजहरू पनि रेडी गरेर चाहिँ खोलिदिनुहोस्। रेलीमा अझै 14वटा घाट छ, 14वटा माइनिङ पनि तपाईँले अक्सन गरिदिनुहोस्। अनि रानीवन भन्ने ठाउँ कालिम्पोङमा पनि एउटा त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ नयाँ एउटा सेक्टर भेटिएको छ, त्यो ठाउँमा पनि तपाईँले गरिदिनुपर्छ भन्दाखेरि उहाँले वचन पनि दिनुभयो, ठिकै छ, डिसेम्बर जनवरीसम्म हामी पेपर सब अपडेट गरिसकेर जे हुन्छ हामी प्रक्रियामा ल्याउँछौँ भन्ने खालको आश्वासन पनि मलाई दिएको छ। यो मौकामा सम्पूर्णलाई म सम्बोधनमा राख्न चाहन्छु। माइनिङ के चिज हो, माइनिङ आजको दिनमा कसले हेर्दछ, उहाँले नबुझिकन फरेस्टमा गएर डिएफओलाई यापन चढाउँदै गरेको पनि मैले देखेँ। रङ हो, माइनिङ फरेस्टले गर्दैन, माइनिङ आज ट्रेडिङ एन्ड माइनिङ कर्पोरेसनले गर्छ। यो कुराहरू तपाईँहरूको ज्ञानमा पनि होस्। र जे हुने सम्भावना छ, एउटा बिजनेसम्यान हुँदा हुँदै मैले विधायकको हिसाबले पनि काम गरिदिनुपर्छ पब्लिकको पक्षमा। त्यो कारणले रानीवनको तपाईँले डिपार्टमेन्टमा गएर आज यहाँ मिडियाको अगाडि म उभिएको छु, रानीवनको खोल्नु हुन आँटेको छ अरे भनेर गएर सोध्नुहोस् त, तपाईँले त्यहाँबाट दस्तावेज दिन्छ। सबै कालिम्पोङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले गर्ने प्रक्रिया उहाँहरूले सकेको छ, जो कलकत्तामा पठाइदिएको छ। अब माइनिङ एन्ड ट्रेडिङ कर्पोरेसनले चाह्यो भने एनी टाइम एक्सन हुनसक्छ र त्यहाँका मानिसहरूले अक्सनमा पार्टिसिपेसन गर्नै सक्छ, त्यो गर्नै सक्छ। रुदेन मात्रै एउटा डल्लैको एउटा मुष्ट व्यक्ति होइन जसले चाहिँ अरू सबैको भाग्यलाई रुदेन एक्लैले सेन्ट्रलाइज गर्नु सक्छ भन्ने कुरा कतै होइन। सबैले गरी खानु पाउनुपर्छ। रेलीमा पनि मैले 14वटा कोही गऱ्यो लिगलाइज हुनु भनेको रुदेनको कमाइ घट्नु हो नि त। तर मैले स्पष्ट राखेको छु, रेलीको माइनिङ घाटहरू सम्पूर्णको निम्ति उदाङ्ग गरोस्, खोलोस्, यथार्थ मानिसले थाहा पाओस्, गभर्मेन्टलाई ट्याक्सेसन कसरी दिनुपर्छ, रेभेन्यू कसरी पे गर्नुपर्छ, एउटा गुड सिटिजनको हैसियतले हाम्रो एउटा जिम्मेदार बन्छ भन्ने कुराले पनि मानिसले बुझ्नुपर्छ। त्यो कारणले यो कुरा उदाङ्ग होस्, ओपन होस्, फेरि अक्सन सुरु गरोस् भन्ने खालको कुरामा हामी लागि परेका छौँ। उहाँहरूले नोटिसहरू पनि मलाई दिएको पनि छ, नोटिसहरू सरी यो माइनिङ घाटहरूमा चाहिँ टेन्टेटिभ अक्सन हुनसक्छ भनेर दिएको पनि छ। तपाईँहरू सबैलाई जेनरलाइज पनि गर्न चाहन्छु, चाहनेहरूले तपाईँहरूले पार्टिसिपेसनको लागि आफ्नो दस्तावेजहरू रेडी गर्दै गर्नु पनि सक्नुहुन्छ। तर हामीले यो कुरा नै जनाउनुको निम्ति एउटा मञ्च पनि हाम्रो लागि तयार जरुरत थियो। त्यो कारणले गर्दा यो एउटा घटनाले नै हामी सबैलाई सठिक तुल्याएको छ। म यसरी अनुरोध गर्छु, हामी तपाईँहरूको खिलाफमा छँदै छैनौँ, तर कोअपरेसन भनेको चाहिँ बोथ साइडमा गर्नुपर्छ। मसँग दुईवटा चिज छ, एउटा बिजनेस पनि छ, एउटा पोलिटिकल जिम्मेदार पनि मसँग छ। अब बिजनेस भइसकेपछि, बिजनेस हुँदाखेरि बिजनेस म माथि एमएलए भयो भन्दैमा म माथिको डिएमहरूले एडिएमहरूले सबै कुरा चाहिँ आँखा आकाश फर्काएर हेर्दैन। यहाँ चालन भइसकेपछि बिना टिपीको कागजहरू गइसकेपछि सायद 50%मा बिना टिपी नै यसलाई छिरायो कि भनेर शङ्का म माथि गर्छ। अनि उनीहरूले इन्सपेक्सन गर्नु आउँदा दुई चारवटा गाडी चाहिँ बिना टिपीको पक्रेपछि हाम्रो स्टाफहरूलाई उहाँहरूले गाली गर्छ, मलाई भलै नसक्ला हो, एमएलए हो, डाइरेक्ट नजाउँ, टिपीको सेन्टरमा आएर न्यु खोज्ने गर्छ उहाँहरूले भन्ने गर्छ। त्यो खालको कुरा चाहिँ म किन जिम्मेदार हुनु, तपाईँहरूले गर्नुहुँदैछ, तपाईँहरू पनि इमान्दारी हुनुहोस्। अनि सठिक रूपमा बिजनेस चल्यो भने बोथ साइडको अन्डरस्ट्यान्डिङमा चाहिँ बिजनेस अगाडि चल्नु सक्यो भने हामीलाई त केही एतराज छैन नि। तर अब बेकार बेकार कुरामा हाम्रो कुरालाई नटेरिकन उनीहरू इलिगल गर्ने, उनीहरू सडकमा उत्रिने खालको व्यवहार देखायो भने त्यही कारणले हामीले भन्यौँ चलो न त लु, तिमीहरूले सक्छौ भने गर, हामीले सक्ने यस्तै हो। हामी चुपचाप मोबाइल भाउचर रिचार्ज नगरे जस्तो हामी अनलाइन पेमेन्ट रिचार्ज गर्दैन गभर्मेन्टको रेभेन्यू। तब हाम्रो अहिले अनलाइन सिस्टम छ, पेपर जेनेरेट हुनु छोड्छ, चलन जेनेरेट हुनु छोड्छ, अनि त्यही भएर चाहिँ वास्तवमा लट्किएको हो। तर तपाईँहरू आउनुभयो, तपाईँहरूले इच्छा राख्नुभयो, तपाईँहरूको व्यवस्था छ, त्यो हामी बुझ्छौँ। अनि महेन्द्र, विशेष कुसाङहरू, अनि सम्पूर्ण छिरिङ, अनि यहाँ हाम्रो के पो हो वङ्दी, सचिन जसले पनि बोल्यो तपाईँ लेबरहरूको पक्षमा, अनि त्यसरी नै ड्राइभर्सहरूको, अनर्सहरूको पक्षमा बोल्नु भएको छ। उहाँहरूको जिम्मेदार हो, हामी सुन्छौँ पनि। अनि हामी त्यति रिजिड व्यक्तिमा पर्दैनौँ है, अन्डरस्ट्यान्डिङ गर्ने कुरामा रिजिड व्यक्तिमा पर्दैन, हामी खुलस्त छौँ, खुलस्त छौँ। जे मेरो अन्तरात्माबाट निक्लेको र मेरो विवेक ठहर गरेको सत्य कुराहरू नै पब्लिकलाई भन्नुपर्छ, गरिदिनुपर्छ। मैले सक्ने कुराहरू बिजनेसमा यदि नि मैले गरिनँ भने नयाँ अक्सन नभइकन मलाई डिएम प्रशासनले कुनै कानुन इम्पोज पनि गर्नु सक्दैन, कारण मैले तोकिएको रकम फर 5 इयर्स फुल्ली पेड छ, मलाई उनीहरूले कम्पेल गर्नु सक्दैन। ल म गर्दिनँ भने पनि एक्सपेल जत्तिकै त मलाई टर्मिनेट गऱ्यो भने पनि नगर्नै हो, मैले नगरेँ भने पनि नगर्नै हो। त्यो कारणले गर्दा मलाई कसैले गर्नु सक्दैन। तर पनि त्यसो भएर म आफैले आफैले त कुट्नु त सक्दिनँ नि त, बिजनेस मेरो पनि हो। त्यो कारणले बोथ साइडमा बिजनेस चल्नुपर्छ, राम्रो हुनुपर्छ। म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु, तपाईँहरूले यतिको दिनसम्म धैर्य गर्नुभयो। अनि म आज के कति तारिक हो, के बार हो? बिहिबार हो। हजुर, म अहिले कोसिस गर्छु, अहिले के अरे स्टाफहरूसँग उयस गरेर भयो भने कि सक्यो भने आज रिचार्ज गर्ने टाइम छ र गऱ्यो भने भोलिभित्रमा या त सन्डे, स्याटरडे त हुँदैन होइन, हाम्रो ट्राफिकको रुल छ, नत्र भने आइतबारदेखि गर्ने कोसिस हामी गर्छौँ। र सबैको कोअपरेसन पनि चाहिएको छ, तपाईँले बुझी पनि दिनुपर्छ। म माथि मजबुरी छ, एमएलए हुँदाहुँदै म बिजनेसम्यान पनि हो, म माथि इलिगल सबै काम गर्नु एथोरिटी मसँग छैन। सासानो कामहरू हामी इलिगल गर्छौँ पनि भइ पनि हाल्छ, सानसानो हरेकले गल्ती गर्छ। यो होइन कि रुदेन लेप्चाले सबै कुरा सठिक गर्छ भनेर त्यसरी म मान्छेको अगाडि क्लेम गर्ने व्यक्तिमा पर्दैन। भुल हाम्रोबाट पनि हुन्छ। माइनिङको रुल्स रेगुलेसनभित्र रुदेन 16 आना सत्य छ भन्ने कुरामा चाहिँ रुदेन लेप्चा कहिले भन्दैन। दुईवटा गल्ती गर्छ रुदेन लेप्चाले पनि, संशोधन गर्दै आफूलाई करेक्ट गर्दै अगाडि लानुपर्छ। त्यसरी नै हाम्रा मानिसहरूले गल्ती नगरेको हो त त्यसो भए जसले चाहिँ हामीलाई दोषारोपण गरेको छ उहाँहरू के गल्ती गर्दैन? त्यसो भए चाहिँ उहाँहरू चाहिँ सिधै एलियन जस्तो भएर सत्य कुरा गर्नु मात्रै आयो, आएन। उनीहरूले पनि गल्ती गरेको छ। सोसाइटी त्यसरी नै चल्छ। दुईपल्टको गल्तीहरूलाई एकाअर्कामा अन्डरस्ट्यान्डिङ गरेर कोअपरेटिभ वेमा अगाडि बढ्यौँ, एउटा सहकारिताको साथमा अगाडि बढ्यो भने मात्रै हामी हो हुनसक्छ, भविष्यमा ठुलो मुकाम हासिल गर्नु सक्छ भन्ने लाग्छ। र फेरि पनि तपाईँहरू सबैलाई यसरी दुःख पाउनुभयो, त्यसको निम्ति क्षमा चाहन्छु। हामी तपाईँहरूसँग कुनै, तर मैले यति भने फेरि पनि त्यही भाइहरूले त्यही खालको व्यवहार गरेर मिसलिड, यो अवस्थालाई मिसलिड गरेको खण्डमा अनि मैले स्पष्ट भनिदिएको छु उनीहरूलाई, अब मेरो कोइरीबाट फर्दर म उनीहरूलाई पर्मिसन दिन्न, कारण मेरो लिगल पेड कोइरीबाट उनीहरूलाई माइनिङ गर्न फर्दर पर्मिसन म दिँदिनँ, यो कुरा मैले भनिदिएको छु। अनि त्यो कुरामा फेरि उनीहरूले टाँगो अराएको खण्डमा र फेरि यस्तो परिस्थिति डेभलप भएको पक्षमा तपाईँहरू हुनुहुन्छ, मैले अवगत गराएको छु। अनि जो राति हुँदो बिना टिपी यदि तपाईँहरूले कुदाउनु भयो, टिपी नलागी र हाम्रो जानकारीमा आयो भने उनीहरूसँग सम्बन्ध फेरि हाम्रो सठिक रहँदैन। यो कुराको डिक्लेरेसन पनि यो भेटघाटको माध्यमद्वारा म तपाईँहरूलाई पुर्याउन चाहन्छु, त्यो कुरालाई सुनिदिनुहोस्। अनि ड्राइभर एसोसिएसनले, महासङ्घले, ज्याकले यो कुराको अन्डरस्ट्यान्डिङ तपाईँहरूको आफ्नो मेम्बर्सहरूलाई पनि अवगत गरा।
एउटा फेरि ज्याकै तर्फबाट एउटा रिक्वेस्ट, अहिले जुन प्रकारको टिपी इस्यु भइरहेको छ, यो टिपी इस्यु हुँदाखेरि हामीलाई धेरै समस्या छ।
हजुर,
यो हामीलाई दामसित धेरै समस्या नभए पनि एउटा विशेष समस्या के छ भने हाम्रो 150 सेफ्टी जाने गाडी जुन चाहिँ अब यो टिप्परलाई हेरे एमक्यूको हिसाबमा डकुमेन्ट्स एउटा इस्यु भएको छ, तरै पनि अहिले हाम्रो यो 6 चक्के गाडी जुन चाहिँ आइसर होस् जेसुकै होस्, यो गाडीहरूलाई जब लोड गर्छौँ हामी, यसमा 300 सेफ्टीको तलबाट जुन टिपी अनलाइन निस्किन्छ त्यहाँबाट त्यो आइराखेको छ। र हिजो मात्रै हाम्रो एउटा गाडी पक्रेको छ त्यही उयसमै। तर के गरेर अहिले हामीले बोकिरहेको छौँ भने यो समस्याको समाधान चाहिँ के गरिरहेको छौँ, ट्र्याक्टर बनाएर। यो कुरो दाजुलाई थाहै भएको कुरो है। र दाजु यो अब प्रोफेसनसित सम्बन्धित व्यक्ति अनि यो सबै बुझेको हुनाले गर्दाखेरि रिक्वेस्ट दाजु है, हाम्रो आइसर नै भन्छ।
तपाईँहरूको गाडीको मोडललाई चाहिँ के भन्छ? आइसर भन्छ है।
हजुर, टिप्परलाई टिप्पर भनिन्छ। अनि हाम्रो डालाबडी छ एउटा, हजुर डालाबडी छ, आइसरै भन्छ।
होइन, टिप्पर त अब साइज अनुसारले ठुलो सानो छ, तर गाडीको मोडललाई चाहिँ के भन्छ? आइसर भन्छ। आइसर के पार्टिकुलर के भन्छ?
आइसक्यो।
होइन, आइसरको पनि ठुलो सानो छ नि,
आइसर 1080 हाम्रो जति पनि कालेबुङमा चल्छ।
त्यो चाहिँ मलाई लेखेर दिनुहोस् कि, किनभने यो चाहिँ माइनिङ ट्रेडिङलाई नै भन्नुपर्छ, किनभने त्यो अप्सन उनीहरूले नदिएको कारणले गर्दा त्यो प्रब्लम भएको हो। त्यो अप्सन त उनीहरूले अनलाइन तय गरिदिनु पऱ्यो नि कलकत्ताले नै हो। त्यो कारणले गर्दा म कोसिस राख्छु फेरि कलकत्ता जाँदाखेरि यो प्रब्लम भइरहेको छ, यो प्रब्लम भइरहेछ र यसलाई संशोधन होस्। तपाईँहरूको एक्ज्याक्ट त्यो मोडल नेम चाहिँ दिनुहोस् न, उनीहरू नै लेख्यो जसको चाहिँ क्यापेसिटी वाइज चाहिँ उसको एक्ज्याक्ट क्यापेसिटी कति चाहिँ त्यही मेन्सन होस् भनेर चाहिँ उहाँ भन्नुपर्छ, यहाँ भनेर हुँदैन। कलकत्तामा जाँदाखेरि भनेर भर्सक त्यो अनलाइन नै त्यो सेटअप होस्, उनीहरूले अपडेट गरिदिनुपर्छ।
पहिला चाहिँ हामीलाई टिप्परकै आधारमा गर्नु लाग्यो, 300 सेफ्टीकै होइन, टिप्परकै आधारमा गर्नु लाग्यो दाजु।
होइन, त्यो पहिला चाहिँ यस्तो थियो, मेनुअल थियो, जे लेख्दा पनि हुन्थ्यो। अब अहिले चाहिँ उनीहरूले के अप्सनमा भरिदिएको छ त्यो भरेको अनुसारले नै जेनेरेट हुन्छ, हाम्रो चाँचै छैन।
होइन हजुर, हामीले चाहिँ पहिला टिप्परकै आधारले हामीले गरेको थियौँ रेजिस्ट्रेसन।
फेरि पछाडि भन्यो टिप्परको आधारले त हुँदैन, हजुर बेसी निक्ल्यो हुँदैन भन्ने खालको हामीले त्यो टिप्परको आधार ल्याउँदै थियौँ, ल्याउँदा ल्याउँदै फेरि बादमा फेरि प्रब्लम आयो कि त्यो आधारले हामीलाई हुँदैन, त्यो चाहिँ ट्र्याक्टरबाट गर्नै पर्छ भन्ने भएको कारणले गर्दा फेरि हामीले दोबारा चाहिँ त्यो ट्र्याक्टरको बनाएको नि त।
अनि टिप्परको आधारमा चाहिँ तपाईँको बेसी निक्लिँदैछ। म भन्छु इम्पोर्टेन्ट छ, तर अब मैले गर्दा हुँदैन हो, कालिम्पोङले गर्दा हुँदैन। यो चाहिँ अहिले अब फुल्ली यसलाई सेटअप भएको छैन। माइनिङ ट्रेडिङ कर्पोरेसन लिमिटेड केलकाटा मात्रै एउटा सेन्ट्रल अफिस के अरे इस्टाब्लिस छ। यसलाई फुल्ली नभएको कारणले गर्दा मलाई जहाँ तक लाग्छ वहीँ गएर भन्नुपर्छ, त्यो विषयमा भन्छु। र तपाईँहरूले एक्जेक्ट मोडल नेम दिनुहोस् गाडीको, क्या मोडल नेम, ताकि एक्जेक्ट कति सेफ्टी जान्छ त्यो अनुसारले चाहिँ त्यहाँ अप्सनमा हाल्यो भने चाहिँ पछि फेरि अनलाइनै सबैतिर हुन्छ। यो समस्या यहाँको मात्रै होइन, सबैतिर छ, त्यो अनलाइनै सबैतिर सठिक हुन्छ।
अनि यो अब दाजुसित आज बात हुँदा हुँदै अब ट्रकसित जडित हामी ट्रकबाट नै गरी खानुपर्छ है। ट्रकको विषयमा त अब हामी तलदेखि शिरदेखि पुच्छरसम्म नै हामीलाई थाहा छ। यसले गर्दा हामीले जनतालाई इन्डाइरेक्ट धेरै कुरो अब सुविधा दिइरहेको छौँ र आज हामी ट्र्याक्टर बनाएर कुदाइरहेको छौँ। अनि हिजो मात्रै मालबजार थानाले आरओले गाडी पक्रेर लगेर एमबिआईलाई दिएर अनि अहिले ओभरलोडमा पनि उसको यो के अरे ट्र्याक्टरको उयसमा पनि क्लिक गरेको योहरूमा आज केस हुँदैछ, केस गरिरहेको छ उसलाई। अनि यो
कालिम्पोङमा त यो विषय हामीले एमबिआईलाई अवगत गराएको छौँ हो, डिएम प्रशासन आफै पनि अवगत छ। अब उँधोको विषयमा त्यहाँको कोइरी होल्डरहरूले जसले यो बिजनेस गर्छ उनीहरूले पनि त्यहाँकोहरूलाई यो कुरालाई अवेर गराउन सक्नुपर्छ। यो कुरा चाहिँ वास्तवमा त्यो अन्डरस्ट्यान्डिङमा आउनुपर्छ। फिलहाल यो प्रब्लम भएर चाहिँ यो भनेको चाहिँ त्यहाँको कोइरीको मालिकहरूले गएर एमबिआईलाई अनि डिएम प्रशासनलाई यो कुराको अवगत गराइदिनुपर्छ। यो चाहिँ फर्दर टेम्पोररी सेटलमेन्ट चाहिँ त्यसरी नै गर्नुसक्छ, त पर्मानेन्ट चाहिँ माथि कलकत्तामै गएर यसलाई नयाँ अलिक रिभाइज गरेर यसको सेटअप मिलायो भने मात्रै हुनसक्छ। त्यो म कलकत्ता जाँदा फेरि जान्छु नै, त्यति बेला भन्छु।
अर्को अब विशेष यो मिडिया मार्फत एउटा जानकारी जनतालाई, हामीले ट्र्याक्टरको जुन चाहिँ टिपीबाट ल्याउँदै थियौँ हिजोदेखि यसलाई पनि धेरै अब रोक लाउनु थाल्यो तलबाट। यसले गर्दाखेरि अब हामी ट्रक चालकहरू चाहिँ यति विवश भइसक्यौँ। भोलिदेखि सायद सोमबारदेखि हामी जुन गाडी छ हामी त्यही गाडी टिपीमा इन्ट्री गराएर ल्याउँछौँ र यो गर्दाखेरि अब जनताले पनि सपोर्ट गर्नु पऱ्यो। बादमा गएर यो हामीले गर्ने बित्तिकै 900 रुपियाँ फेरि यो जति अहिले मूल्य छ त्यसमा 900 रुपियाँको वृद्धि हुन्छ। किनभने ओत्लाबारीमा 300 सेफ्टीको निस्क्यो भने 1800 रुपियाँ, अहिले 150 सेफ्टीको हामी ट्र्याक्टर बनाएर ल्याउँदाखेरि टिपीको मात्रै, र हामी गाडीको भाडा बढाउने होइन, तर त्यो टिपीको 900 रुपियाँ चाहिँ हामी बढाएर सायद वृद्धि गरेर अब ओसार्न हामी बाध्य हुन्छौँ होला।
टिपीको पैसा।
अनि यो बाध्यता र तपाईँहरूलाई मार्का नपुर्नु भनेदेखि जनताले पनि, तपाईँहरू अग्रज जनता हुनुहुन्छ, एउटा असल जनताहरू हुनुहुन्छ, तपाईँहरूले पनि प्रशासन पक्ष चाहे कुन पक्षमा गएर तपाईँहरूले पनि निवेदन गरेर यसलाई हाम्रो सपोर्टमा पनि तपाईँहरूले कुरा गरिदिनु र काम गरिदिनु भनेदेखि असल हुन्छ र भोलिको दिनमा मूल्य वृद्धि हुनु।
अनन्त यहाँनिर विधायक रुदेन लेप्चाज्यूले आइतबारसम्ममा त्यो यथावत रूपले खोलिदिने उहाँले एउटा वचन दिनुभयो। त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ अनि सम्पूर्ण चालक कोइरी पक्षबाट अनि कोइरीका श्रमिकहरूबाट उहाँलाई हामी धन्यवाद दिन्छौँ। सँगसँगै यस्तो खालको हामी प्रशासनलाई पनि रिक्वेस्ट गर्छौँ, फेरि पनि कुनै पनि एउटा व्यक्तिले कुनै इस्यु बनाएर आज यो रोजीरोटीको कुरो चाहिँ बन्द गर्ने काम नहोस्। प्रशासन एलर्ट बस्नुहोस्, प्रशासनले यो कुरोलाई ध्यान दिएर शान्तिपूर्वक हामी चालकहरूले अनि श्रमिकहरूले चाहिँ गरी खान पाउनुपर्छ भन्ने कुरो चाहिँ।